नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरहरूलाई सिङताममा स्थित इन्द्रेनी पुलबाट दिइरहेको छु र जुन पुल तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यो पुल 9 महिना पश्चात पूर्ण निर्माण भएको छ भने आज सिक्किमका मुख्यमन्त्री पी.एस. तामाङले यसको विधिवत रूपमा इनागुरेट गर्ने हामीले जानकारी पाएको छौँ। र हजुरलाई जानकारी दिन चाहन्छु कि जुन यो सिङताममा स्थित इन्द्रेनी पुल थियो, ब्रिज थियो, यो ब्रिज 4 अक्टोबरमा टिस्टामा फ्लड आएको कारणले गर्दाखेरि यो पुललाई बगाएको थियो भने यसलाई लगभग 9 महिना 9 महिना पश्चात आज पूर्ण निर्माण गरेर आज इनागुरेट यानि कि यहाँनिर उद्घाटन गर्ने भएको छ। र जति पनि यो पुल नभएको कारणले गर्दाखेरि जति पनि विशेष गरी नाम्ची डिस्ट्रिक्टको विभिन्न जग्गाको मानिसहरूलाई धेरै नै समस्या भएको थियो। हजुरलाई जानकारी दिन चाहन्छु, यो जुन चाहिँ इन्द्रेनी ब्रिज छ यसले सिङतामदेखिको जति पनि यो नाम्ची डिस्ट्रिक्टको विभिन्न जग्गाहरूलाई जोड्ने काम गर्थ्यो। यो पुल नभएको कारणले गर्दाखेरि उहाँलाई धेरै नै समस्या भएको थियो र 9 महिना पश्चात यो पुल पूर्ण निर्माण भएर आज यहाँनिर उद्घाटन भइरहेको छ। र यसैलाई लिएर हामीले आदर्श गाउँ र अन्य जग्गाको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूसँग हामीले कुराकानी गरेको छौँ र उहाँहरूले यो पुल बनाइदिनु भएकोमा सम्बन्धित विभाग, सरकार भयो र विभिन्न एजेन्सी जस्तै बिआरओ, ग्रेफहरूलाई पनि उहाँले धन्यवाद दिनुभएको छ। र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो भिडियो।
यसको लागि हामी एकदमै मुरी मुरी धन्यवाद छौँ सरकारप्रति है, कि यो एकदमै यो पुलको महत्त्व चाहिँ अहिले हामीले पनि बुझ्यौँ कि 9 महिना जुन हिसाबले हामी पब्लिक एउटा सफर भयो है। अब हुन त अब यो नेचुरल यो अब के भन्नु अब क्यालामिटिस थियो होइन। अन्त जुन हिसाबले गभर्मेन्टले एउटा स्पिड अप गरेर जुन चाहिँ बिआरओलाई जुन निर्देश दियो, अब बिआरओको हिसाबले हो भने यो तपाईँको यो चाहिँ आफ्टर 15 अगस्त मात्रै दिने कुरा थियो। तर जुन हिसाबले हाम्रो अब एमएलए साहबहरू दुवै क्षेत्रको तिमी नाम्फिङ भयो, यता तपाईँको सिङताम खामदुङको भयो है, उहाँहरू एकदमै लागि पर्नु भएर चाहिँ उहाँलाई चाहिँ माथि सीएम साहबको निर्देशमा चाहिँ उहाँले लागि पर्नु भएर चाहिँ उहाँले चाहिँ आज 15 अगस्त, आज कति, आज त है आज 2-3 दिन छ र एकदम यो टाइमली गरिदिनु भएकोमा हामी सरकारप्रति एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
र यो पुल नहुँदाखेरि के कस्तो समस्याहरू झेल्नु पर्यो?
We suffer a lot. अब मिन्स अब हाम्रो चाहिँ के छ भने तपाईँको अब सिङताम यो ब्रिजबाट हो भने त only it takes only 5 minutes हो, तर अब हामी चाहिँ यसरी घुमेर जानुपर्ने, फेरि यहाँ पर एउटा ड्याम पनि छ, कोही बेला त्यो ल्यान्डस्लाइडहरू हुँदा त्यो ड्यामको प्रब्लमले गर्दा कोही बेला हामी अलिकति यो माथि भाया नाम्फिङ भएर माथि पर्नावी मन्दिर भएर पनि घुम्ने त्यस्तो सिचुएसनहरू पनि आयो। तर अब केही छैन, अब जे भयो भयो है। अब आजको दिनमा यो अब छिटोभन्दा छिटो यो ब्रिज पनि यसरी दिनुभयो, त्यसको लागि एकदमै।
र हामीलाई चाहिँ यो पुलले चाहिँ अब धेरै प्रब्लम भएको थियो होइन फर्स्टचोटि चाहिँ। अन्त तर बिचमा हाम्रो कतिजनाले कम्प्लेनहरू पनि गर्यो पुल बनिँदै गर्दा है। हाम्रो चाहिँ के भएको थियो भन्दा फर्स्टमा चाहिँ मान्छे हिँड्ने मात्रै पुल बनाउने कुरा थियो र बनाइ पनि सक्नु, कम्प्लिसन भइसक्नु आँट्दा जस्ट अगाडि चाहिँ फेरि हामीलाई के भयो भन्दाखेरि ग्रेपले चाहिँ यस्तो खालके हामीलाई कन्डिसन राखिदियो, हामीलाई चाहिँ गाडी हिँड्ने चाहिएको थियो, अब गाडी हिँड्ने बनाउनु छ भने चाहिँ यही जग्गा हामीलाई चाहियो, नत्र चाहिँ हामी बनाउँदैन भन्ने खालके कन्डिसन राख्नुभयो। र हाम्रो गाउँको पञ्चायत, हाम्रो समाजको प्रेसिडेन्ट, यहाँको गाउँको सबै ठुलो ठालो मान्छेहरूले चाहिँ मिलेर चाहिँ लु हामी बनाउनु त एकैचोटि गाडी हिँड्ने नै बनाऊ भनेर त्यसलाई पनि हामीले बनिसकेको हिँड्ने पुललाई पनि सेक्रिफाइस गरेर चाहिँ यो पुल पाएको हामी आज एकदमै धेरै खुसी छ हो। र हामी चाहिँ एकदमै फर्स्ट अफ अल त सिएम साहबलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हाम्रो एरिया एमएलए श्रीमान विदुर सिंह पन्त सरलाई है, र साथै साथ हाम्रो सिङताम खामदुङको एरिया एमएलए हाम्रो एनबी दाहाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
म लोवर नाम्फिङ कल्याण समाज प्रेसिडेन्ट इन्द्रप्रसाद छेत्री। म यो पुल लगभग अब आज 9 महिना भयो। त्यसले गर्दाखेरि पुल नहुँदा जस्तो हामीहरूलाई जो जनमानसहरूलाई जो असुविधा थियो त्यो चिजहरू चाहिँ हामीहरूले मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ र हाम्रो दुःख र एकदमै दर्दलाई महसुस गरेर सम्माननीय अब मुख्यमन्त्री महोदय, विधायक हाम्रो तिमी नाम्फिङ निर्वाचन क्षेत्रका विधायक अनि हाम्रा सिङताम खामदुङका सडक विभागका मन्त्री महोदयले चाहिँ हाम्रो दुःखलाई हेरेर एकदम छिटोभन्दा छिटो यो भनेको टाइमभन्दा छिटो काम गरिदिनुपर्छ भनेर सडक विभागका मन्त्री साहबले भन्दा अनि विधायक महोदय हाम्रो पन्त साहबले भन्दाखेरि यो टाइमभन्दा छिटो भएको छ। र यो बिचमा हामीहरूलाई धेरै बाधाहरू आइलाग्यो, सरकारमाथि आइलागेको यो क्वेसन जुन त्यो सरकारमाथि भएको थियो। हामी जति दुःख, हाम्रो दुःखलाई चाहिँ मान्छेले इस्तेमाल गरेर सरकारलाई दोषारोपण आयो, तर यो दोषारोपण हामीहरूले जो हाम्रो पक्षबाट सरकारमाथि हाम्रो दोषारोपण केही छैन र हामी सम्पूर्ण आदर्श गाउँ तिमी नाम्फिङ या सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हामी सम्माननीय मुख्यमन्त्री महोदय अनि हाम्रा क्षेत्र विधायक, त्यसै गरी हाम्रा सिङताम खामदुङका क्षेत्र विधायक माननीय मन्त्रीलाई हामी सबै जनताको आदर्श गाउँको तर्फबाट या कल्याण समाजको तर्फबाट हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। यो कार्य एकदम सफल र सुन्दर हुन गएको छ र हामीलाई अब यो चाहिँ बेली ब्रिज जो ग्रेपदेखि हामी सेन्ट्रल गभर्मेन्ट या ग्रेप बिआरओलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो दुःखलाई उहाँहरूले पनि सेयर गर्नुभयो अनि टाइममा उहाँहरूले बनाइदिनु भयो। हामी ग्रेपलाई पनि धन्यवाद दिन चाहन्छौँ। जति एचओडीहरू छ यहाँ, पहिला हामीहरूले जो हाम्रो सस्पेन्सन ब्रिज बनिँदै थियो, हामीहरूले ग्रेपलाई सिक्किम गभर्मेन्ट या डिपार्टमेन्टले चाहिँ यो ठाउँ दिनुपर्ने भएको कारणले गर्दा त्यो हाम्रो डिसमेन्टल गर्नु पुग्यो। त्यसमा हाम्रो केही क्वेसन मार्क त्यसमा केही छैन। सरकारले जो डिपार्टमेन्टले भन्नुभयो त्यसलाई सराहनीय छ। र हामीहरूले अर्को पनि हामीहरूले जो सस्पेन्सन ब्रिज हामीहरूले बनाउँदै थियौँ त्यो पनि यो वर्षाको कारणले हामीहरूले थप गर्नु पर्यो, त्यसलाई हामीहरूले स्थगित राख्यौँ। त्यो पनि लन्चिङको टाइम जुन हुँदै थियो र यहाँ क्वेसन मार्क अर्कोले जे भन्छ तर सरकारले हामीहरूलाई गर्नुपर्ने कुराहरू चाहिँ सम्पूर्ण गरिदिनु भएको छ। यतिमै हामी धन्यवादी छौँ।